तुलसी घिमिरेको निर्देशनमा तयार भएको नयाँ नेपाली फिल्म पहाडको टिजर सार्वजनिक गरिएको छ। नयाँ वर्षको दिन अर्थात् वैशाख 1 गते मङ्गलबार प्रदर्शन हुने उक्त फिल्ममा युवा जनशक्ति विदेश पलायन हुँदा खाली भएका पहाड र यसले ल्याउने सामाजिक र आर्थिक समस्यालाई चित्रण गरिएको लेखक समेत रहेका निर्देशक घिमिरेले बताएका छन्। निर्देशक घिमिरे भन्छन्, पहाड एकदमै सुन्दर ठाउँ हो, त्यसलाई सुन्दर बनाउन पुर्खा अग्रजले जीवन समर्पण गरेका छन्, तर पछिल्लो समय त्यही पहाड उजाड बनेको छ। युवा पलायन भएका छन्, रोजगारीका लागि बसाइ सरेका छन्। यसलाई जोडेर नै फिल्मको कथा तयार गरेको छौँ। यसलाई समग्र नेपालकै कथा भन्दा हुन्छ। निर्देशक घिमिरेले वितरकसँग छलफल गर्दै नेपालसँग अन्तर्राष्ट्रिय प्रदर्शनका लागि उपयुक्त समय मिलाउनुको साथै बाँकी कामलाई पुरा गर्ने अवधि मापन गरेर आगामी वैशाख 1 मा फिल्मको प्रदर्शन तयार गरिएको जानकारी दिएका छन्। निर्देशक घिमिरेले यसपटक बलिदानमा काम गरेका मदन कृष्ण श्रेष्ठ, चिनोमा काम गरेका शिव श्रेष्ठ तथा सुनिल थापालाई पनि पहाडमा कास्ट गरेका छन्। भाग्यरत्न फिल्म्स प्रालीको ब्यानरमा निर्माण भएको पहाडमा विपिन कार्की, सुनिल थापा, मदन कृष्ण श्रेष्ठ, रेणुनाथ योगी, अरुण छेत्री, रविन्द्र सिंह बानिया, उमा गिरी लगायत कलाकारहरूको अभिनय रहेको छ। निर्देशक घिमिरेले कान्छी छोरी पञ्चमी घिमिरेलाई यसै फिल्म मार्फत अभिनेत्रीको रूपमा दर्शक सामु ल्याउँदैछन्। त्यस्तै फिल्मको प्राविधिक टिममा निर्देशक घिमिरेकी जेठी छोरी भावना घिमिरेले प्रडक्सन डिजाइनरको जिम्मेवारी सम्हालेकी छिन्। अन्य यस्तै यस्तै खबरका लागि kalakarmi.com हेर्दै र सुन्दै गर्नुहोला। हवस् त, नमस्कार।
kalakarmi.com, सधैँ ताजा अपडेट।